नाम?
म
तपाईँको नाम?
ए मेरो नाम हजुर, हामी बौद्धबाट आएको।
कहाँदेखि आउनुभयो तपाईँ? तपाईँ भिक्षु कि लामा?
दुवै हो, लामा भन्दा नि लामा पनि हो, भिक्षु पनि हो,
भिक्षु पनि हो, लामा पनि हो। अनि लामायान कि महायान कि के भन्छ त्यो थेरवाद, तिन चार ग्रुप छ नि होइन?
सबै याना।
अनि तपाईँ यो धरहरा चढ्न आउनुभयो होइन, लामा भएर पनि कस्तो लागेको छ धरहरा?
हजुर, म तपाईँलाई सोध्न सक्छु, लामाले धरहरा चढेको के हुन्छ?
होइन, मैले आपत्ति गरेको होइन, तपाईँ आउनुभयो कस्तो लागेको छ तपाईँले भनेको प्रतिक्रिया बुझ्नु खोजेँ।
ए यस्तो अब छुट्टीमा होइन, राम्रो रहेछ, के चाहिँ रहेछ त भनेर यसो अब हेर्न आएको, रमाइलो लाग्यो।
हजुर। हेर्न आउनुभयो है। अनि तपाईँ हिँडेर आउनुभयो कि लिफ्टमा?
हिँडेर आएको तपाईँको, हिँडेर आउँदा थाक्यो,
हिँडेर आउनुभयो है। अब जाँदाखेरि हिँडेर जाने कि लिफ्टमा जाने?
हिँडेरै जान्छु, रमाइलो छ।
हिँडेर जानुहुन्छ है। अनि तपाईँ
तपाईँहरूलाई सबैलाई नै भन्न चाहन्छु, हिँडेर आउनु झनै राम्रो हुन्छ।
सबैलाई एकचोटि चढ्नु, म लामा भएर पनि आएँ, तपाईँहरू घर गृहस्थी पनि हेर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर, अनुभव पनि लिनु पऱ्यो नि त होइन, यसो हिँड्दाखेरि कतिको थाक्दो रहेछ भनेर।
ल हुन्छ, तपाईँको हो नि, हो नि, हो। काठमाडौँ यहाँबाट हेर्दा कस्तो लाग्यो त तपाईँ?
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, त्यही जस्तै
हेर्न लाग्छ रहर। अनि पहिलेको धरहरा पनि चढ्नु भएको थियो तपाईँ, त्यो पुरानो भूकम्प देखिन है?
त्यो चाहिँ थिएन, मैले त्यो चाहिँ थिएन, आएको थिएन।
ए, मैले चाहिँ पुरानो धरहरा पनि चढाएको थिएँ होइन, सानो थियो त्यो चाहिँ।
आएँ। हजुर हजुर
अनि यहाँ त्यो बेला थोरै मान्छे अट्थ्यो यहाँ धरहरामा, अहिले चाहिँ धेरै मान्छे चढ्या देखिया छ होइन?
हजुर। अहिले त तपाईँको भित्र पनि
ए, कतिजना होला यो अन्दाजी भन्नुहोस् त लामाजी, यो धरहरामा कति मान्छे छ होला यो माथि चढेको मात्र अहिले?
खोइ होला तपाईँको 200 300 त होला, छ छ छ 200 300 त होला, छ छ।
ए, एक दुई सय छ, बढी नै छ है। ए ल, अनि तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम प्रवीण लामा हो, प्रवीण लामा।
प्रवीण लामा। कहाँ घर?
मेरो घर चाहिँ नुवाकोट हो, बसाइ चाहिँ मेरो बौद्ध।
नुवाकोटमा। अनि तपाईँ लामा किन हुनुभएछ? यो वस्त्र धारण गर्नुको रहस्य के हो भनिदिनु न हाम्रो च्यानल हेर्ने साथीहरूलाई।
अब यो सबैको एउटा चाहना हुन्छ होइन, चाहना पनि अब एक प्रकारको चाहना पनि हो।
हजुर।
एउटा भित्री तरिकाले सोच्यो भने अब धेरै गम्भीरताको छ, गम्भीर छ।
गम्भीर कुरा छ। अनि तपाईँ यो यस्तो वस्त्र धारण गर्नेले बिहे गर्न मिल्छ कि मिल्दैन?
गऱ्यो भने मिल्छ, नमिल्ने केही छैन।
ए होइन, कति कति लामाहरू बिहे गर्दा रहेछन्, कति नगरेको पनि हुँदो रहेछन् होइन यो भिक्षुहरू?
हो हजुर हजुर हजुर। त्यो नगर्ने मान्छे त धेरै राम्रो हो, अब त्यो तर गर्नेहरूले गर्छ।
गर्न नसकेर बस्न सक्यो भने ठिकै छ, र घर गृहस्थी गऱ्यो भने नि ठिकै छ।
हजुर हजुर, ठिकै छ, त्यसोमा कुनै यो छैन।
अनि तपाईँहरूको गुम्बा बौद्धमा भन्नुभयो?
हजुर, मेरो चाहिँ बौद्धमा हो।
बौद्धमा हो। के गुम्बाको नाम?
गुम्बाको नाम चाहिँ भेरोलिङ गुम्बा भन्छ हाम्रो, त्यो चाहिँ तिनचुली ठिक्कै।
कहाँनिर छ? तिनचुलीमा।
हजुर
ए ल, तपाईँको प्रतिक्रियाको लागि धेरै धन्यवाद है।
हजुर चाहिँ ए हजुर, हस् हो,
म चाहिँ वीरेन्द्र धनुषे, मेरो एउटा युट्युब च्यानल छ, त्यसको लागि तपाईँको छोटो प्रतिक्रिया बुझेको, यो धरहराको अनुभव एकजना लामाजीको भनेर होइन।
हजुर हजुर, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको फोटो खिच्न मिल्छ?
मिलिहाल्छ नि।